एकाएक नेपाली राजनीतिमा फेरि पनि नाटकीय युटर्न। एमालेको सरकार बन्दै केपी शर्मा ओली प्रधानमन्त्री बन्ने मिति तोकियो। एमालेलाई पत्ता साफ पार्ने सल्लाह नै भएको छ नेता माधव कुमार नेपाल। राप्रपा अध्यक्षमा राजेन्द्र लिङदेल विजय, कमल थापा भने भए पराजित। केपी शर्मा ओलीले संविधान निमोट्ने र उपलब्धि उल्ट्याउने शक्तिको नेतृत्व गरिरहेका छन् नेता कृष्णबहादुर महरा। महाअभियोग र एमसीसी प्रकरणले सत्ता गठबन्धन भत्किने आशंका छ नेता पुष्पकमल दाहाल प्रचण्ड। दलहरूबीच सहमति नभएसम्म एमसीसी संसदमा लाँदैनौ पुष्पकमल दाहाल प्रचण्ड। पराजित भएपछि नेता कमल थापाले भने धन्यवाद राजा ज्ञानेन्द्र शाहको भलो होस्। राजावादीदेखि गणतन्त्रवादीसम्म देशभर चुनावी माहौल। एमाले सरकार बन्न एक वर्ष पनि कुर्नु पर्दैन, एक वर्षभित्र एमाले फेरि सरकारमा आइपुग्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र एकाएक नेपाली राजनीतिमा जताततै भयो हैलाखैला। नेपाली राजनीतिमा फेरि नाटकीय युटर्न। एमालेको सरकार बने मिति तोकियो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, एकाएक नेपाली राजनीतिमा फेरि पनि नाटकीय युटर्न भएसँगै एमालेको सरकार बन्ने मिति पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तोकेपछि यति बेला निकै हलचल मचिएको छ। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेको सरकार बन्ने मिति समेत तोकिदिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा आउन अब एक वर्ष पनि पर्खिनु नपर्ने बताएपछि यति बेला जताततै चर्चा चलिरहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले ढिलोमा एक वर्षभित्र मुलुकमा निर्वाचन हुने र त्यसपछि एमालेको सरकार र आफू प्रधानमन्त्री बन्ने दावी गरेपछि पुष्पकमल दाहाल प्रचण्ड यति बेला मर्नु नबाँच्नु भएको अवस्था रहेको छ। काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा केपी शर्मा ओलीले एमाले नेतृत्वको सरकार बनेपछि मुलुकमा पुनर्निर्माण र नवनिर्माणको काम तीव्रताका साथ अगाडि बढाउने आश्वासन समेत दिएका छन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पदाहरूको पुनर्निर्माण मार्ग लगायतका पूर्वाधारको निर्माण कार्य देख्नै नसक्नेहरूले आफूलाई सरकारबाट फ्याट्ट टिपेर फालिदिएको बताएका छन्। उनले अब मुलुकको विकास र समृद्धिको अभियन्तालाई निरन्तरता दिन एमालेलाई आगामी निर्वाचनमा विजय गराउनु पर्ने बताएका छन् भने केपी शर्मा ओलीले मुलुक निर्माण गर्ने साझा उद्देश्य प्राप्तिका लागि आफ्नो पार्टीमा आउन अन्य पार्टीका कार्यकर्ताहरूलाई समेत आह्वान गरेका छन्। उनले भने चुनाव हुनु र बेसरी ढिला भयो भने एक वर्ष हो, एक वर्षमा चुनाव हुनै पर्छ, हुनु नै पर्छ। चुनाव भएपछि मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, अब कसको सरकार बन्छ र को प्रधानमन्त्री बन्छ भनेर उनले आफैले संकेत गर्दै प्रश्न गरेका छन्। त्यसो भएर एक वर्ष पर्खिनुहोस्, त्यसपछि हामी पुनर्निर्माण र नवनिर्माणको कामहरू अगाडि बढाउँछौँ र देशलाई समृद्धको बाटोमा लड्काउँछौँ भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता राप्रपाको अध्यक्षमा कमल थापालाई हराउँदै युवा नेता राजेन्द्र लिङदेल विजय भएका छन्। आइतबार बिहान सम्पन्न मत परिणाम अनुसार थापालाई 227 मतले हराउँदै लिङदेल विजय भएका हुन्। निर्वाचन समितिका संयोजक हरिबहादुर बस्नेतले लिङदेल 1844 मतका साथ विजयी भएको जानकारी दिएका छन्। यस्तै पराजित थापाले 1617 मत ल्याएका थिए। मतगणनामा 431 मत बदर भएको बस्नेतको भनाइरहेको छ। दर्शकबिन, यसैबीच राप्रपाको नयाँ नेतृत्व चयनका लागि शनिबार मतदान भएको थियो भने आज रातभर मतगणना भएको थियो। दर्शकबिन, अन्तत राप्रपा अध्यक्षमा राजेन्द्र लिङदेल विजय भएका छन्, कमल थापा पराजित भएको समाचार प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता एमालेलाई पत्ता साफै पार्ने सल्लाह भइरहेको छ भन्दै नेता माधव कुमार नेपालले अभिव्यक्ति दिएपछि केपी शर्मा ओली आत्तिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आगामी चुनावमा नेकपा एमालेलाई देशैबाट पत्ता साफ पार्ने सल्लाह भइरहेको बताएका छन्। नेकपा एस अर्घाखाँचीले शनिबार सन्धिखर्कमा आयोजना गरेको कार्यकर्ता भेलामा गठनमा आगामी चुनावबाट एमालेलाई पत्ता साफ पार्ने सल्लाह भइरहेको अध्यक्ष नेपालले बताएका हुन्। उनले भने पाँच दलीय गठबन्धनले साझा उम्मेद्वार उठाएर एमालेलाई पत्ता साफ पार्ने सल्लाह गरिरहेका छौँ। चुनावबाट केपी शर्मा ओली एमाले पुरै पत्ता साफ हुन्छ। आगामी हुने राष्ट्रिय सभाको चुनावमा पनि गठबन्धनबाटै साझा उम्मेद्वार हुने पनि अध्यक्ष नेपालले बताएका छन्। अब राष्ट्रिय सभा चुनाव हुँदैछ, त्यहाँ गठबन्धनको साझा उम्मेद्वार बनाउँदैछौँ। उनले भने यदि कसैले गठबन्धन टुटाउन खोजे पनि नटुट्ने, बरु सशक्त भएर अगाडि बढ्ने पनि अध्यक्ष नेपालले बताएका हुन्। उनका अनुसार अर्घाखाँचीमा उपचुनाव नभई एक वर्षपछि एउटै चुनाव गर्नेबारे छलफल भइरहेको बताएका छन्। यसैबीच यसैगरी अर्घाखाँचीमा एमालेलाई हराउन गठबन्धनको साझा उम्मेद्वार बनाउन सहमति जुटिसकेको पनि उनले खुलासा गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले साथ छोडेपछि आफू झन शक्तिशाली भएर आएको बताएका छन्। शनिबार चितवनको भरतपुरमा भएको प्रेस सेन्टरको चौथो अधिवेशनको उद्घाटन गर्दै उनले प्रतिगमनको साथ छोडेर हिँडेपछि जनता आफ्नो पक्षमा आएको बताएका छन्। हिजोभन्दा म आज शक्तिशाली भएको छु, जनता हामीसँग छन्। केपी शर्मा ओलीलाई घुँडा टेकाउन सफल भयो। उनले भने हाम्रो गठबन्धन बलियो भएको छ, गठबन्धन कदापि टुट्दैन, यसमा ढुक्क हुन समेत उनले आग्रह गरेका छन्। अध्यक्ष प्रचण्डले भने नेकपा हुँदा केपी शर्मा ओली भन्दा बाहेक कोही छैन भन्ने भएको थियो, तर अहिले त्यो अवस्था छैन। ओलीजी एक्लो हुनु भएको छ, जनता अब हामी कहाँ छन्, त्यसैले अब ओलीजी होइन, म शक्तिशाली भएको छु उहाँले भन्नुभएको उनले बताएका छन्। चितवनमा सम्पन्न भएको एमालेको महाधिवेशनलाई मण्डले शैलीको संज्ञा दिँदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने एमालेमा लोकतन्त्र छैन, मण्डले शैली छ, एउटाले बोलेपछि अर्कोले बोल्न पाउँदैन। एमालेको महाधिवेशनलाई उनले पञ्च र्यालीको समेत भेलाको संज्ञा दिएका छन्। एमालेमा वैचारिक बहस हुन छाडेकोले चाँडै पतन हुने उनले दावी गरेका छन्। विघटन उल्ट्याउने काम भएको थियो, हामीले रोक्न सफल भयौँ, तर त्यो षड्यन्त्र अझै टिकिसकेको छैन, टरिसकेको छैन उनले बताएका छन्। अध्यक्ष प्रचण्डले भने प्रतिगमनको खतरा टरेको छैन, धेरैले चलिरहेका छन्, चालखेल गरिरहेका छन्। अध्यक्ष प्रचण्डले यसअघिको सरकारले प्रेस विरोधी ऐन एकताले लत्याए ल्याएको खारेज गर्ने विश्वास समेत दिलाएका छन्। प्रेस जति जिम्मेवार हुन्छ लोकतन्त्र त्यति नै बलियो हुन्छ। अध्यक्ष प्रचण्डले भने लोकतन्त्र स्थापित गर्ने विषयमा सञ्चारकर्मीहरूको भूमिका महत्त्वपूर्ण हुने समेत उनले दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी सहयोग परियोजना एमसीसी जनताको भावना अनुसार मात्र पास हुने बताएका छन्। पार्टीले सन्धिखर्कमा गरेको कार्यकर्ता भेला तथा नेपालले राष्ट्रिय सहमति बिना एमसीसी अनुमोदन नहुने स्पष्ट पारेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले जबरजस्ती एमसीसी पास गर्न खोज्दा आफूहरू रोक्न सफल भएको उनले तर्क गरेका छन्। अब हुने उपचुनावमा पनि पाँच दलीय गठबन्धनमा कायम रहने दावी गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष केपी शर्मा ओलीलाई गम्भीर आरोप लगाउँदै उनले भने एमसीसी पास गर्न खोजेका थिए, अब हामीले पास गर्न नदिएर रोकेर राख्न सफल भएको उनले बताएका छन्। एमसीसी जनभावना अनुसार मात्रै पास हुने होइन भने हुनै नदिने उनले अडान समेत लिएका छन्। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले पनि दलहरूबीच सहमति नभएसम्म एमसीसी सांसदमा जाँदैन भन्दै ठोकुवा समेत गरेका छन्। यसैबीच सत्ता साझेदारी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलहरूको सहमति बिना प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोग प्रस्ताव ल्याउने अवस्था नरहेको समेत स्वीकारेका छन्। अध्यक्ष दाहालले यही मङ्सिर 28 गते बोलाइएको संसदीय सङ्घीय सांसदको हिउँदे अधिवेशनमा पनि राष्ट्रिय सहमति र दलहरूको समझदारी नभई प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगको प्रस्ताव अगाडि नबढ्ने बताएका छन्। यसैबीच शनिबार पार्टी निकट प्रेस सेन्टर नेपालको चितवनमा आयोजित चौथो राष्ट्रिय महाधिवेशनमा बोल्दै उनले राजनीतिक दलहरूको सहमति र समझदारी बिना एमसीसी बारे सांसदले निर्णय लिने अवस्था नरहेको समेत खुलस्त पारेका छन्। यसैबीच प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा महाअभियोग र एमसीसी पारित गर्ने कुरा दलहरूको सहमतिमा मात्रै हुने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउने कुरा एमसीसी के हुन्छ भन्ने विषयमा चिन्ता नलिई लोकतन्त्र र गणतन्त्रको पक्षमा दृढतापूर्ण उभिन पार्टी निकट पत्रकारहरूको सङ्गठन प्रेस सेन्टरका नेता कार्यकर्ताहरूलाई समेत अपिल गरेका छन्।
दर्शकबिन, अन्ततः राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन विजयी भएका छन्। कमल थापालाई पराजित गर्दै उनी विजयी भएका हुन् भने नेकपा एमालेलाई पत्ता साफै पार्ने सल्लाह भइरहेको छ भन्दै नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले टिप्पणी गरेका छन्। यसैबीच माधव कुमार नेपालले एमसीसी जनभावना अनुसार मात्र पास हुन्छ, केपी शर्मा ओलीले एमसीसी जबरजस्ती पास गर्न खोज्दा हामीले रोकेर राखेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच एमालेको सरकार आउन एक वर्ष नलाग्ने केपी शर्माको ओलीको ठोकुवा समेत रहेको छ।